कुनै पनि देशमा व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका यो तीन एक ठाउँमा भए पछाडि बल्ल देशको विकास भएको या भनौँ तिनले एकै तरिकाले काम गरेर एक अर्कालाई सहयोग गरे पछाडि बल्ल देशले कायापलट भएको हामीले देख्न सकिन्छ हैन विश्वमा। तर अहिले नेपालमा के भइरहेको छ भनेदेखि जुन सरकारले गरेका कामहरू छन् त्यसलाई चाहिँ नि अदालतबाट अब भाँजो हालेको भनौँ या संविधानमै त्यस्तो लेखिएका छन्। अब हुन त कानुन पढ्ने विद्यार्थीहरूले पनि आफ्ना आफ्ना व्याख्याहरू गर्छन्, कसैले एउटा तर्फबाटलाई राम्रो हुने कुरा गर्छन् भने कसैले अर्कोलाई राम्रो हुने कुराहरू गर्छन्। हामी साधारण मान्छेहरूले त्यो कानुनी भाषाहरू बुझ्नलाई अलिक गाह्रै पर्छ, तर पनि हामीले साधारण सरर हेर्दाखेरि बुझ्न सकिन्छ कि अहिले टसल चलिरहेको देख्न सकिन्छ। सरकार र न्यायपालिकाप्रति, अदालतप्रति टसल भइरहेको देख्न सकिन्छ। धेरै ठाउँहरूमा जुन सुकुम्बासी बस्ती हटाउन होस् या विद्यार्थीको खारेज गर्नलाई या ट्रेड युनियन खारेज गर्नलाई हुँदा हुँदा अहिले आएर चाहिँ नि जुन 100 रुपियाँको भन्सारको पनि सरकारले कार्यान्वयन नगर्नु, सरकारलाई कार्यान्वयन नगर्नु भनेर आएको छ। धेरै कुराहरू जुन सरकारले गरेका कामहरू छन् यो पटक, त्यो सबै कामहरूमा केही न केही प्रत्यक्ष या अप्रत्यक्ष रूपमा अदालतबाट यो नगर्नु, यो गर्नु भन्ने कुराहरू नै आइरहेको देख्न सकिन्छ। यसले चाहिँ नि पछि ठुलो असर गर्छ कि भन्ने त आम बुझाइ पनि भइरहेको छ, किनकि यो साधारण कुरा नभएर को ठुलो र को सानो भन्ने कुराहरूमा आएर अड्किसकेको छ। सरकारभन्दा म ठुलो, दुई तिहाईको सरकारभन्दा म ठुलो या अदालतभन्दा म ठुलो भन्ने सरकार त्यस्तै कुराहरूमा आएर अड्किरहेको देख्न सकिन्छ। तपाईँहरूलाई के लाग्छ? आफ्नो धारणा राख्न नबिर्सिनुहोला।